जाऊँ ल। कता अरविन्द सर कता आउनुभयो आज?
हामी त टुरमा निस्क्यौँ, टुरमा बोराबाटी।
घिसिङ सरले त एक आरी चटपटी सकाइदिनु भयो त एक्लै
हो
होइन, एकदम मिठो भएछ हाम्रो सरलाई।
100 रुपियाँ निकाल्नु तपाईँको।
भयो सर, हामी कता हिँडेको?
हामी बोराबाँधतिर
अरविन्द सर
हामी त घुम्न निस्केको कता
तपाईँ यसो सर्ट भनिदिनु त, यसो इन्ट्रो, आज के छ प्लान, के भइरहेछ, कता यसो?
खासमा यो आज पृथ्वी जयन्तीको उपलक्ष्यमा, आज पृथ्वी जयन्ती र एकता दिवस भनेपछि एउटै हो। त्यो दिन हामीले सबै साथीभाइहरू मिलेर कतै आज एकताबद्ध भएर हामी घुमघाम गर्न निस्क्यौँ।
एकता भएर
मैले जस्तो यहाँ आएँ। ल फाइनली हामी बोराबाद आइसकेका छौँ।
बोराबाँध आइसकेछौँ।
यहाँ चाहिँ पार्किङ गर्नु पऱ्यो, पार्किङ स्पेस यता भयो भने
त्यही त, यता पो रहेछ त। यहाँ
त्यो हामीलाई चाहिँ पार्किङको लागि उता छिराएको खासमा। यहाँ चाहिँ अब स्टार्ट भयो, यो बोराबाद हो।
चाची चाय बनाएर रहल छी।
हो यहाँ अब चाहिँ स्टार्ट भयो सुरु। बस चल्छ त स्पेसल
पर्कको सेकुवा पनि बनिरहेको हामी देख्न सक्छौँ।
है
यहाँ चाहिँ रिल भर्सेस रियालिटी मिट होला जस्तो छ।
है। यहाँ चाहिँ फोटो भिडियो खिच्नलाई चाहिँ यहाँ हाम्रो बोराबाद लेखेको ठाउँ चाहिँ यो रहेछ। यहाँ चाहिँ फोटो खिच्ने, यतापट्टि बोटिङ। अरविन्द सरलाई चाहिँ फोटो खिच्न एकदम है मन पर्दो रहेछ।
दामी एकदम।
ए यतापट्टि आउँछ क्या अब फोटो। ल ल आनन्द।
यस्तो यहाँ यत्तिको जेटबोट यहाँ चल्दैछ है, रमाइलो रहेछ नि त यहाँ त। म चाहिँ अब रमाइलो रहेछ है होस्
मलाई त एकदम मन पर्यो
है। के चाहिँ मन पर्यो?
इच एन्ड एभ्री कुरा।
बोरा बाँध मन पर्यो।
बोरा बाँध, यहाँका व्यक्तिहरू, यहाँका सामग्रीहरू,
व्यक्तिहरू पनि मन पर्यो। सबैजना विचार गर्नु है, उहाँको परिचय म अहिले खोलाउन।
हामी व्यक्तिहरू भन्न खोजेको
कति घोडा चढेको हो दाजु?
200 हो। हजुर, यति मात्रै हो, मात्रै।
200 मात्रै? कहाँदेखि कहाँसम्म हो, कति मिनट?
ओ त बाँसको लिङ्गोदेखि ऊ यो ठिङ्गोसम्म
ए एक राउन्ड हो?
एक राउन्ड। पार्क हो नि त, पार्कमा त रमाइलो लिने हो नि, इन्जोय गर्ने हो, इन्टरटेनमेन्ट भन्छ क्या।
रमाइलो लिने हो। उहाँ फेरि अब उहाँको बिहे भएको छैन कि घोडी मात्र चढ्ने अरे
बिहा गरेपछि छोरा बनाएर लिएर आउनुहोस् है।
के छ।
उहाँ, यहाँ घोडी मात्र चढ्ने अरे।
ओ भाइ, अनि के भयो त? अनि घोडी नै रहेछ त। अनि चढ न, घोडी नै हो।
चढ न, बिहा गरेको रहन्छ यार।
घोडी हो, घोडी चढ्ने भने होइन।
ल चढ चढ, ल यही मौकामा चढौँ,
हो घोडी हो त यो।
चढाउ यही मौकामा ल।
ल चढौँ चढौँ,
चढो चढो, हार्दैन हार्दैन नि।
घोडा चढ्ने
मसँग
कति रुपियाँ भनिरहेछ?
200 चढ, ल चढ चढ।
उताबाट जाऊ न, माथिबाट उत्यो टेबलबाट।
देखा जाला जे होगा।
ल चढ, छोरो मान्छे बिहा नगरेको मान्छे
सेहरा खै छ सेहरा?
ए ऊ घिसिङ सर ऊ दिनु पऱ्यो क्या, त्यो बेहुला लाउने सेहरा भन्छ नि त्यो।
त्यसै चढ्छ। चढ।
ल ल ल चढ्नु भयो हाम्रो अरविन्द सर, घोडा चढिसक्नु भएछ।
ल लगाम लगाम
फोटो पनि खिचौँ न, ए मोबाइलदेखि रेकर्ड सेकर्ड हानौँ ल।
समाउने ल ल हाँक्नु यता जाने त ल्याउनु यता।
अहिले एउटा पटाका साइडमा पुऱ्याइदियो भने पाएको।
यसरी समाउ, यसरी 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 समाउ।
म त घोडा चढेको मान्छे हो नि सर।
अरे तरिका उहाँले आफै अब घोडा
ए यो यता
आफैले घोडा अब चलाउनु हुँदैछ भनेको त।
हो, दाहिने तान्यो भने दाहिनेतिर जान्छ।
हुन्छ
अनि दुइटै उफ्रायो भने उफ्रिन्छ।
अरे तरिका ड्रोन सट पो हानिदिनु पर्छ नि यो बेला त है।
फर्काउ, ओ भाइ फर्काउ।
होइन ठिक छ, 200 रुपियाँ।
जानु जानु जानु, उहाँले सेल्फ राइड हान्नु हुँदैछ हाम्रो अरविन्द सरले।
ल ल ल, हान्छ कि क्या हो यसले त? सिङ छैन।
हान्दैन हान्दैन,
यहाँ उभ्याउनु सब। अब यो लगाउनु चढ न, 200 रुपियाँ त हो नि, फोटो खिच, इन्जोय गर।
चढ्नु चढ्नु ल।
ल्याएर
ल
बस ठिक छ।
त बोराबाँधमा आइपुगेका छौँ हामी साथीभाइहरू इन्जोय गर्नलाई। बोराबाँधमा अहिले लगभग लगभग सनसेट हुने बेला भएको छ।
ल जानु सक्नुहुन्छ।
सनसेट हामी देख्न सक्छौँ, रातो प्योर घाम, पुरा फुल चाहिँ सन हामी देख्न सक्छौँ। एकदम राम्रो भ्यू आएको छ।
साथीभाइहरू यहाँनिर यो बोराबाँध सुनसरीमा अवस्थित बोराबाँधमा तपाईँहरू आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। यहाँ एकदम रमणीय दृश्य देख्न सक्छौँ हामी। यहाँनिर तपाईँहरू आउनुभयो भने यहाँनिर डुङ्गा लगायतका बोटिङहरू पनि गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर दुईवटा घोडा पनि रहेको छ, घोडा र घोडी, घोडा समेत तपाईँहरूले हर्स राइडिङ गरेर यो बिचमा हर्स राइडिङ गर्न सक्नुहुन्छ। यहाँ बहुत रमाइलो भइरहेछ, हामीलाई धेरै धेरै रमाइलो भइरहेछ। यहाँ सप्तकोशीको छेउमा यो बिचमा छौँ हामी अहिलेको समयमा। एकदम इन्जोयमेन्ट गरिरहेछौँ, इन्जोय वातावरण छ।
छ त।
Thank you so much.
ल अब आजको हाम्रो ब्लग यतिमै इन्ड गरौँ। हाम्रो टोलीहरू यतिको हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भयो मेरो रिक्वेस्टमा।
अनि अरविन्द सरको लागि के रिक्वायरमेन्ट थियो त्यो सोध्न सक्नुहुन्छ अरविन्द सरलाई।
अनि ए साँच्चै अरुण सर, तपाईँलाई कस्तो लाग्यो ठाउँ? किन तपाईँले यही ठाउँ सेलेक्ट गर्नुभयो?
कसैलाई यहाँ भिडियोमा देख्नु भएको थियो, देखेर आउनुभयो कि
यहाँ कसैलाई भिडियो देख्नुभन्दा पनि आफूले पनि अब एक्सप्लोर, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्न पाऊँ। नयाँ अहिले सामाजिक सञ्जाल मार्फत त्यो धेरै यसको बारेमा चर्चा परिचर्चा भएको देखेको थिएँ, सुनेको थिएँ। त्यही भएर आफूले पनि गएर त्यहाँनिर कस्तो हुन्छ आफूले पनि भोग्न पाऊँ भनेर त्यो उद्देश्यका साथ यहाँ आएका थियौँ।
केही मन पर्यो कि भनेर पनि?
र त्यो उद्देश्यका साथ आए पश्चात यहाँ आउँदा रिल भर्सेस रियालिटी भनेपछि हामीले एकदम प्रुफ हो, हामीलाई एकदम आनन्द भयो।
एउटा दुइटा प्रश्न।
अब बोरा बाँधको घोडा त चढियो, अब बिहेको घोडा कहिले चढ्लाउ त?
घोडा भन्दा पनि घोडी चढ्यो,
बिहेको घोडा सेहरा बाँधेर कहिले चढ्न?
समय आए पश्चात त्यो पनि चढौला।
ए समय अझै आएको छैन?
तपाईँलाई त्यस्तो यहाँ आइपुगेपछि तपाईँलाई केही त्यस्तो चाहिँ एकदम सेरा बाँधौँ बाँधौँ लाग्ने केही त्यस्तो तत्त्वहरू देख्नुभयो कि के छ, कसो लागिरहेछ तपाईँलाई?
त्यो त आफ्नो व्यक्तिगत कुरो हो, तर यहाँ आउँदा जोडीमा आउनुहोस्, त्यसको लागि जोडीमा आउँदा झन् राम्रो होला जस्तो मलाई फिल भयो।
होइन, त्यो व्यक्तिगत कुरालाई पब्लिक गरिदिनुहोस्, पब्लिसिटी गरिदिनुहोस्। ल हामी कहिले एक्सपेक्ट गरौँ त तपाईँ जोडीमा आउनुहुन्छ?
भनेपछि तपाईँलाई त्यो अघि घोडी चढ्ने बेलामा चाहिँ सेरा बाँध्ने खालको यसो चाहिँ ओहो बाँध्नु पर्ने रहेछ भन्ने पनि तपाईँले देख्नुभयो त्यहाँनिर।
मैले गलत घोडीमा चढी जस्तो त लागेन नि।
ला अब एक्लो चढ्नुभन्दा त्यो घोडामा दुईजना चढ्ने व्यवस्था रहेछ, त्यो चढ्दा झन् राम्रो होला भन्ने कुरो लाग्यो। अब फोटो खिच्न आउँछ आउँछ होला। ल बेलुका सनसेटै त हो, पहिला लिउँ यहाँ। तपाईँ आउनुपर्छ कि क्या? आउनु सर, म कसैलाई दिनुपर्छ अरू
ल्याउनु त।
कसैलाई दिनुपर्छ यसमा।
त्यसको फोटो पनि हुन्छ।
बोरा बाँध, बोरा बाँध, आइए बोरा बाँध, बोरा बाँध, बोरा बाँध, आइए बोरा बाँध, इन्जोय कीजिए बोरा बाँध में आके मजा लीजिए।
यो चाहिँ हाम्रो साँझतिरको।
यो पनि रहेछ।
ए
चाँद छुपा।
यहाँ त फोटो खिचेको पैसा हो
छैन।
छैन?
फ्री हो नि।
ल ल जाउँ ल। हाम्रो अब बोराबाँधको साँझको दृश्य यस्तै छ।